उफ, राजधानीको भिड, व्यस्त जीवन, अभाव र असुरक्षामा कहाँ जाने?
शान्त, सुरक्षित र सुविधायुक्त जीवन पनि सम्भव छ।
कसरी?
सुखी र सफल जीवनका यी सबै आधारहरू थाहा पाउन कार्यक्रम ह्याप्पी लाइफ। ओके, जब जब शुक्रबारको यो सन्ध्याको समयमा श्रोता तपाईँको घडीले साँझको 6 बजाउँछ, त्यसपछि भने हामी टुप्लुक्क उपस्थित हुन्छौँ एकदम आधी घन्टाको छोटो मिठो तर पारिवारिक प्रेरणाको संयुक्त प्याकेज लिएर। र कार्यक्रमको नाम रहेको छ Happy Life. As its name suggest, यो कार्यक्रममा पनि हामी अल अबाउट फ्यामिली ह्याप्पिनेस अथवा तपाईँको परिवारमा कसरी समृद्धि ल्याउने भन्ने बारेमा संसारभरबाट छानिएका विभिन्न रोचक टिप्सलाई एकदमै छोटो मिठो ढङ्गबाट यहाँ प्रस्तुत गर्छौँ र केही सुमधुर गीतहरू पनि सुन्छौँ। किनकि हाम्रो जहिले पनि भनाइरहँदै आएको छ thank God it's Friday, कि कम्तीमा हाम्रो विकेन्डको इभिनिङ हो यो र भोलिपल्ट हामी समग्र परिवार मिलेर कहीँ बिदा मनाउन सक्छौँ, साथै बस्न सक्छौँ भन्ने भावना भएको परिवार नै एउटा असल परिवार हो भन्ने हाम्रो मान्यतालाई हृदयङ्गम गर्दै आज पनि कार्यक्रम ह्याप्पी लाइफ साथमा उपस्थित भइसकेको छु। श्रोता, म यहाँकै happy host Hem Subedi, radio Kantipur radio राष्ट्रको तरङ्गमा जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा र radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। त विदाउट वेस्टिङ एनी टाइम, कार्यक्रम सर्ट एन्ड स्विट भएको कारणले गर्दा हाम्रा सेगमेन्टहरू पनि त्यस्तै सशक्त रहेका छन्। पहिलो सेगमेन्टको बारेमा कुराकानी गरौँ कि असल बाबुआमा बिना असल सन्तान असम्भव छ। त्यसैले छोराछोरीलाई असल बनाउनु भनेको एउटा यस्तो गहन कला हो जुन कलाको बारेमा बाबुआमाले हृदयङ्गम गर्नै पर्छ। एटलिस्ट आजको दिनमा जुन समय अनुसार नै हामीले आजभोलि आफ्ना छोराछोरीहरूलाई राम्रो शिक्षा दिनुपर्छ भन्ने जनचेतना देशभरि नै जुन आएको छ, त्यस अनुरूप लागौँ अब हामी पनि यही सेगमेन्ट अन्तर्गत असल सन्तान प्राप्तिका लागि बाबुआमामा हुनुपर्ने गुणहरू। ओके, र यो सेगमेन्ट अन्तर्गत श्रोता एकैछिन कुराकानी गरौँ उत्तर बाल्यकालको समस्यालाई अभिभावक वा विशेष गरेर पेरेन्ट्सले, बाबुआमाले कसरी डिल गर्ने। यो बडा गजबको विषय छ। किशोर अवस्थामा आएको बालबच्चाको यो अवस्था रङ्गीन, कल्पनाशील र तरङ्गमय हुन्छ, जुन बेलामा धेरै बाबुआमाले विचार पुर्याउन नसकेर थुप्रै घटना पनि भएका छन्। यो उमेरमा आउँदा आउँदै बच्चा आत्मनिर्भर हुने सोचाइमा रहन्छ, तर उसलाई कसरी अगाडि बढाउने त? किनकि यो उमेरलाई केही मानिस क्रान्तिको संज्ञा दिन्छन् र बच्चासँग समन्वय गर्न सक्दैनन्। अनि यो उमेरका बच्चा अभिभावकको कडा अनुशासन र नियन्त्रण पनि चाहँदैनन्। त्यसैले अभिभावक यसलाई जेनेरेसन ग्याप मानेर सामञ्जस्य बनाउने कोसिस गर्छन्, तर पनि बच्चासँग मिलाउन सकिरहेका हुन्नन्। किन त? सबभन्दा पहिले आउनुहोस् हामी बुझौँ उनीहरूको के के कुरामा बाबुआमाले ध्यान दिनुपर्छ विशेष गरेर। र यो रहेको छ परिवारसँग समायोजनको समस्या हुने गर्छ, यसलाई डिल गर्नुपर्छ। साथीहरू अथवा मित्रसँग एकदम ध्यान दिनुपर्छ, कस्तो सङ्गतमा लागेको छ। यतिखेर नै हो स्कुलका साथीहरूबाट डिटरमाइन हुने उनको भविष्य कस्तो हुन्छ भनेर। विद्यालयको वातावरणसँगको सामञ्जस्यता एकदम चासो राख्नुपर्छ। आफ्नो छोराछोरीले त्यहाँ गएर के कस्तो शिक्षा लियो, ऊ कतिको खुसी छ, अथवा उसले प्रगति गर्ने वातावरणमा केही कुरा छेकिएको छ कि, केही कुराबाट डराएको छ कि, यस्ता कुराहरू हरेक बेलामा आफ्ना छोराछोरीलाई सोधिरहनु पर्दछ। त्यसै गरी सामाजिक समायोजन अनि कहिलेकाहीँ त घरबाट भाग्ने, विद्यालयबाट भाग्ने, मानसिक तनावमा रहने, यस्ता कुरालाई विशेष गरेर बाबुले पनि जोड दिनुपर्दछ परिवारको। र सामाजिक वर्जनाप्रति पनि उदासीनता हुन्छ उनीहरूको, किनभने उनीहरू घरबाट आफूले चाहेको जस्तो गरी जान सक्दैनन्। र त्यहाँनिर फेरि अनुशासन कतिको कायम भएको छ भनेर पनि हेर्नुपर्ने हुन्छ, किनभने यही बेला हो जुन बेलामा बालबालिकाहरूले टिन एजरको यो बीचको भागलाई अनुशासनमा नरहेर एकदम बिग्रिएर जाने। अलराइट, त्यसैले हामी यिनै कुराहरूको बारेमा आगामी हप्ता डिल गर्नेछौँ। हाम्रो कार्यक्रम एकदम सुन्दै गर्नुहोला प्रत्येक हप्ताको यो कार्यक्रम भन्दै आउनुहोस्। अब अहिलेको लागि भने निकै मिठो गीत पनि म सुनाउन चाहन्छु। अहिले नेपाली साङ्गीतिक क्षेत्रका मूलधारका विशेष सङ्गीतकार भने आफ्नो एल्बमका साथमा निकै पछि आएका छन् आलोक श्री। आलोक श्रीद्वारा सङ्गीतबद्ध बाटो एल्बम आएको छ अहिले सङ्गीतकारकै आफ्नो सोलो एल्बमको रूपमा, जसमा भने निकै नै मिठो गीत म सुनाउन गएको छु गायक एम बरालको। अहिले भने निकै नै राम्रा गीतहरू उहाँको आएका छन् र त्यतिखेरको समयमा आलोक श्री, रामकृष्ण ढकाल, एम बराल हामी समकालीन भन्थ्यौँ र निकै पछि यो मिठो संयोजन पनि सुन्न पाइएको छ। राजेन्द्र थापाको सशक्त शब्दमा आधारित रहेको बाटो मोडियो यो आलोक श्रीको बाटो एल्बमबाट टाइटल ट्र्याक रहेको छ। इन्जोय this number र त्यसपछि हामी आउनेछौँ अर्को पनि निकै ग्रेट सेगमेन्ट लिएर, हामीसँगै रहनुहोला। ओके, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता ह्याप्पी लाइफ गोइङ स्ट्रङली। आज हामीले विशेष गरेर त्यही नियमित सेगमेन्टलाई अगाडि।
लिएर गएका छौँ, किनभने कुनै चाडपर्व वा विशेष बेलामा हामी त्यसैसँग सम्बन्धित कुरा पनि गर्ने गर्छौँ बेला बेलामा यो कार्यक्रममा। अब आउनुहोस् एकैछिन कुराकानी गरौँ। मानिसको ओभरअल सफलताका लागि ध्यान दिनुपर्ने त्यस्ता इन्सपायरिङ किताबहरू पनि धेरै पढ्नुपर्ने हुन्छ आफ्नो करियर बनाउने सिलसिलामा लागेका व्यक्तित्वहरूले। र यिनै क्रममा भने हामीले 100 सफलताका सूत्रहरूलाई 100 हप्तामा नियमित प्रस्तुत गर्ने जुन जमर्को गरेका थियौँ त्यसको पनि आज हामी 23औं हप्तामा पुगिसक्यौँ। आउनुहोस् एकैछिन 23औं हप्ताको यो 23 नम्बरको बारेमा कुराकानी गरौँ 100 सफलताका सूत्रहरूबाट। कार्यक्रम ह्याप्पी लाइफमा मानवीय सफलताका प्रमाणित 100 सूत्रहरू निरन्तर। ओके, र यो रहेको छ हामीले वास्तवमा यसमा सफलताको कुरा गर्दा घरमा र अफिसमा दुईवटा अथवा तपाईँको करियरमा र तपाईँको पारिवारिक जीवनमा के कुरा ख्याल गर्नुपर्छ भन्ने कुरालाई नै विशेष सन्दर्भ बनाएका छौँ। र यो अनुरूप हामीले के बुझ्नुपर्छ भने अहिलेको 21औं शताब्दीको भौतिक दुनियाँको होडबाजीमा पैसा कमाउने सिलसिलामा मानिसले अफिसमा पनि र घरमा पनि दुवैतिर समयको सन्तुलन मिलाउन सकिरहेको हुँदैन र त्यस्तो हुँदाखेरि थुप्रै जेनेरेसन ग्याप हुन्छ, थुप्रै टाइम ग्याप हुन्छ र यसले गर्दा परिवारमा पनि एकदमै नराम्रो वातावरण हुन जान्छ भने अफिसमा त झन् राम्रो हुने कुरै भएन। त्यसैले एउटा कुरा के छ भने सफल व्यक्तिले दुवैतिर समय दिएको जस्तो देखाउनु पर्दछ। आफ्ना छोराछोरीहरूका बिचमा पनि रहेर अलिकति चाहे त्यो झिनो समय किन नहोस् त्यसले धेरै फरक पार्ने गर्दछ ओभरअल क्यालकुलेट गर्दाखेरि। त्यो पनि विचार गर्नुपर्ने हुन्छ भने अफिसमा गइसकेपछि केही यस्ता कुराहरू हुन्छन् जसमा अब आफूभन्दा तलका कर्मचारीहरूलाई ध्यान नदिएका कुराहरू हुन्छन् अथवा हाम्रो हाकिमले त कसले राम्रो काम गर्छ भने हेर्दै हेर्दैन अथवा विचारै गर्दैन, त्यो उनीहरूले राम्रो नराम्रो स्किल्ड नन स्किल्ड एउटै हुन् भन्ने जस्तो परिवेश गयो भने त्यो वास्तवमा एकदमै असफल म्यानेजमेन्टको द्योतक हो भनेर मानिन्छ। त्यसैले हामीले के गर्नुपर्छ भने अरूलाई महत्त्व दिनुहोस्, आफूलाई होइन भन्ने सिद्धान्तलाई अगाडि लिएर जान सक्नुपर्दछ। यही नै महानता हुन्छ। तर आजभोलि कर्पोरेट हाउसमा पनि यसको ठिक विपरीत भइरहेको छ। आफन्तवादको हाबी हुने, अरूको कामलाई मूल्याङ्कन नगरिदिने यस्ता परिपाटीले वास्तवमा दुवैतिर हामी असफल हुँदै जान्छौँ क्रमशः जीवनमा र धेरै प्रकारको टेन्सन हामीले एकैपटक बेहोर्नु पर्ने हुनसक्छ पनि। त्यसैले याद गर्नुहोला, जीवनको परिप्रेक्ष्यमा आफूसँग निकटतम भएका सम्पूर्ण व्यक्तिहरूको एउटा एब्स्ट्र्याक्ट ढङ्गले तपाईँले समय दिने र तिनीहरूसँग समन्वय राख्ने जस्ता कुराहरूलाई भने ध्यान दिन सक्यो भने वास्तवमै सफलताका 100 सूत्र मध्येको यो एउटा एब्सोल्युट सूत्र पनि हुन जान्छ। श्रोता आउनुहोस्, साँझको बेला छ, यतिखेरको माहौल हो गजल सुन्ने र यतिखेर गुलाम अली जस्ता भारतका गजल सम्राटका रूपमा रहेका त्यस्ता व्यक्तित्वले पनि भजन शिरोमणि भक्तराज आचार्यका छोरा सत्यराज स्वरूपराजसँग बसेर गजलको टेक्निक सिकाएका छन्। सायद त्यही प्रेरणाले गर्दा होला सत्यराज आचार्यले अहिले एउटा कमाल मचाएका छन् मधुशाला एल्बम ल्याएर। र उनकै भनाइ अनुसार यसमा लेखिएको छ कि नेपालमै सबैभन्दा पहिलो प्रयोग गरेर गायकले स्वयं नै गजल लेखेको र सङ्गीत दिएको, त्यो पनि गजलको वास्तविक प्याटर्नमा भनेर उनले गजल प्रस्तुत गरेका छन्। वास्तवमा गजललाई न्याय दिन खोजेर ल्याइएको यो एल्बम एक्सक्लुसिभ हो नै भनेर हामी पनि भन्छौँ र उनले यसमा गजलमा जस्तो किसिमको प्रयोग गर्नुपर्ने हो त्यस्तै गरेका छन्, जसमध्येमा मैले भन्नु परेन शब्द सङ्गीत र स्वर त सत्यराज आचार्यकै हो। आउनुहोस् मधुशाला एल्बमबाट यो सुनौँ निकै नै यो गजबको गीत काली, अथवा उनले भने झैँ गोरी भन्दा मलाई त काली मन पर्यो, अलि सोझी अलिअलि जाली मन पर्यो। Enjoy this number and stay with us. Okay श्रोता, सुन्दै हुनुहुन्छ कार्यक्रम ह्याप्पी लाइफ गोइङ स्ट्रङली र अब भने हामी एउटा गजबको कुरा गर्छौँ। यो बेलामा चाहिने, जुन बेलामा हामी मसिनरी युगमा मानिससँग डिल गर्छौँ त्यो बेलामा सबभन्दा ठुलो कुरा हुन्छ तपाईँको व्यवहार। तपाईँको असली सफलता र तपाईँको असली पहिचान भनेको केवल तपाईँको व्यवहार नै हो, your behaviour. त आउनुहोस् अब यही अनुरूप कुराकानी गरौँ कि किन मानिस कोही कोही त एकदम इरिटेटिङ लाग्ने गर्दछन् व्यवहारमा हेर्ने हो भने, तैपनि उनीहरूले चाल पाएका हुँदैनन्। यस्तो किन हुन्छ भन्ने कुराहरू पनि हुन्छन् यसमा। आउनुहोस् यही सेगमेन्ट अन्तर्गत कुराकानी गरौँ श्रोता। सफलताको प्रमुख आधार तपाईँको व्यवहार। ओके, कार्यक्रम ह्याप्पी लाइफमा आज भन्छौँ कि हामी वास्तवमा तपाईँले अफिसमा, घरमा र त्यो परिवेशमा काम गर्नु पर्दा याद गर्नुहोला कि बेस्ट अल्टरनेट चोइस गर्न सक्नुपर्छ, वैकल्पिक प्रयोग जान्न सक्नुपर्दछ। नभए त तपाईँ कुनै बेलामा छुट्टी मनाउन चाहनुहुन्छ, तपाईँ सफल हुनुहुन्छ हामीलाई थाहा छ, र सफल भएकोले नै सफलताको स्वाद चाख्नको लागि तपाईँ समुद्र किनारमा गएर आफ्नो बिदा मनाउन चाहनुहुन्छ। तर के गर्ने, तपाईँले कसैलाई विश्वास गर्न सक्नुहुन्न।
अथवा तपाईंप्रति पनि विश्वास कसैले गर्दैनन् भने तपाईँको त्यो छुट्टी मिल्ने कुरा पनि हुँदैन र तपाईँ झन झन त्यो काममा असफल हुँदै जानुहुन्छ एकहोरोपनाले। एउटा कुरा के छ भने तपाईँ जति सफल हुनुहुन्छ त्यही सफलता अनुरूप आफ्नो चोइस अथवा अल्टरनेट, आफूभन्दा विकल्पमा कसले ठिकठाकसँग काम गर्न सक्छ यस्तो कुरा नराखिकन तपाईँ सफल हुने कुरै आउँदैन। जस्तो घरमा पनि तपाईँले यदि राम्रो व्यवहार गर्नुभएको छ भने कोही व्यक्तिहरू गर्व गर्छन् घरका सदस्य कि मलाई अल्टरनेट राख्नुभयो भनेर खुसी हुने गर्छन्। अझ अफिसमा त झन् यसको विशेष महत्त्व रहन्छ। तपाईँ बाहिर गएका बेलामा तपाईँको सट्टामा कसले राम्रो चलायो त्यहाँको अफिस, त्यो पनि तपाईँको विगतको व्यवहारमै आधारित हुने गर्दछ। श्रोता, यो एकदमै ठुलो कुरा हो जसमा हामीले के पाएका छौँ भने अहिले मपाइतोको जमानामा कर्पोरेट हाउसमा पनि अल्टरनेटलाई छोडिदिने, विश्वास दिने कुरामा भने निकै कन्फ्युजन देखिन्छ सफल व्यक्तिहरूको पनि। त यस्तो नहोस्, तपाईँ मान्नुहोस् यदि तपाईँलाई विकेन्ड मनाउनु छ भने तपाईँले यो तयार गर्नै पर्ने कारणले मानिस अमर पनि होइन र मानिस कुनै पनि बेलामा बिदा लिन सक्छ, ब्रेक लिन सक्छ भन्ने कुरालाई हृदयङ्गम गरेर एउटा ग्रेट अल्टरनेट तयार पार्नुभयो भने तपाईँको लिगेसी पनि बेटर भएर जान्छ। अल राइट, त यही भनाइको साथै आउनुहोस्। अब अहिलेको लागि भने बोल्ने कोही छैन, गाउँमा बोल्ने कोही छैन, हुन पनि हो। वास्तवमा सबै युवाहरू र ब्रेन ड्रेन प्रतिभाहरू पलायन भइसकेपछि त अनि देशमा को रहोस्। यस्तै एउटा पीडा पोख्दैछन् अर्जुन पराजुली जस्तो व्यङ्ग्यकारको शब्दमा शिशिर योगी जस्ता शास्त्रीय गायक, शिशिर योगीको आफ्नै सङ्गीतमा आबद्ध भएको यो ज्यादै मिठो गीत र शाश्वत सत्य गीत जुन हाम्रा गाउँघरहरू वृद्धाश्रममा परिणत हुँदैछन् युवाहरू नभएर भन्ने, यसमा वास्तवमा सिम्बल पनि दिइएको छ। इन्जोय this number. र अन्तिम कुराकानी गर्नेछौँ लभको। मलाई थाहा छ तपाईँहरू जानुहुने छैन, stay with okay, love love and love, यसको बारेमा हामी एउटा गजबको कुरा गर्नेछौँ। हुन पनि यो लभको नियम त फेमस जर्मन साइन्टिस्टले बनाएका हुन्, शार्क निकोलिकले। उनी के भन्छन् भने यो सूत्रको नामलाई लभ अडिटेसन भनेका छन् उनले, र यो मेडिटेसन ध्यान पनि हो रे। वास्तवमा यो यस्तो प्रकारको एक्सर्साइज हो जसमा तपाईँको मायाप्रति साँच्चै नै गाढा बन्दछ भनेर उनले ठोकुवा गरेका छन्। यो कुरा के हो रे भने तपाईँ जसरी योगा गर्नुहुन्छ त्यसै गरी तपाईँले प्रेम योगा गर्नुपर्ने हुन्छ। प्रेम योगा गर्नको लागि तपाईँले साह्रै मन पराएको केटा वा केटी जसलाई तपाईँ वास्तवमा पाएरै छाड्ने कल्पना गर्नुहुन्छ भने सबभन्दा पहिले तपाईँले उनको पिक्चर माइन्डमा ल्याउनु पर्यो। ल्याइसकेपछि उनको पिक्चरसँग कुराकानी गर्नु पर्यो तपाईँले आफ्नो मस्तिष्कबाट नै। यदि कहिलेकाहीँ पिक्चर ल्याउँदाखेरि नराम्रो सेपमा देख्नुभयो भने नआत्तिनु होला। तपाईँले प्र्याक्टिस गर्दै जानुभयो भने यो टेलिप्याथी जस्तो हुन पुग्दछ। And I really mean it. यस्तो पनि धेरै प्रकारले सफल भएका उदाहरण छन्। र त्यसपछि आफूले एकदमै राम्रो प्रमिस गरेको कि कुनै पनि संसारमा जस्तोसुकै परिस्थिति आए पनि म तिमीलाई त्याग्ने छैन र माया गर्ने छु भन्ने किसिमको पोजिटिभ ऊर्जा दिने जुन प्रकारका कुराहरू हुन्छन् त्यसलाई तपाईँले हृदयङ्गम गर्न सक्नुभयो र पिक्चरमा ल्याउनु भयो र ठ्याक्कै श्वास प्रश्वासको सन्तुलनसँगै प्राणायाम गरेको जस्तो गरी ध्यानमा बस्नुभयो आँखा चिम्म गरेर भने तपाईँले बिस्तारै बिस्तारै यसमा अनौठो ढङ्गले परिवर्तन आएको पाउनुहुन्छ। यदि कुनै विमुख भएकी छिन् आफूलाई मनपर्ने प्रेमी वा प्रेमिका भने त्यो एकदम पोजिटिभ भाइबमा गइरहेको भेट्नुहुनेछ। त अवश्य पनि हामीले धन्यवाद दिनुपर्दछ सार्क निकोलिकलाई, जो जर्मन साइन्टिस्ट हुन्, उनले बनाएको यो लभ अडिटेसन। यो पक्कै पनि तपाईँहरूले अरू ठाउँमा पनि हेर्न सक्नुहुन्छ अथवा आजभोलि गुगल it and Google it, धेरै कुराहरू तपाईँलाई त्यहाँबाट पनि थाहा हुन्छ भन्दै अहिलेको लागि भने अन्तिम गीत र निकै मिठो गीत आज फेरि भन्ने यही एल्बमका साथमा निकै पुराना र साह्रै राम्रा गीतहरू लेख्नुहुने गीतकार मलाई जीवन बधाई शुभकामना भन्ने गीतहरू जुन अरुणा लामाले गाएको हामीले सुनेका थियौँ, तिनै गीतकार वीरेन्द्र पाठक अब निकै लामो समयपछि आउँदै हुनुहुन्छ र ज्यादै राम्रो एल्बम आज फेरि ल्याउँदै हुनुहुन्छ। त्यसमा दुईजना अहिलेका यङ्स्टर्स मध्येमा सबभन्दा प्रतिभावान ठानेर एउटा त अजर जङ्गम र अर्को भने फिमेल भोइसमा मेलिना राई, एब्सोल्युटली एकदमै आजभोलि चर्चामा रहेको नाम मेलिना राईको स्वरमा आबद्ध भएको म यो सुनाउनेछु। गत हप्ता हामीले अजर जङ्गमको स्वरमा पनि सुन्यौँ जसमा हरि लम्साल जस्ता युवा सङ्गीतकारको निकै नै मिठो सङ्गीत पनि छ। त यही गीतका साथसाथै कार्यक्रमका प्राविधिक सहयोगी साथी गङ्गाराम पाण्डेलाई पनि हार्दिक धन्यवाद दिँदै आजको समग्र यो लभ सहितको फ्यामिली प्याकेज कार्यक्रम ह्याप्पी लाइफबाट म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful weekend.